नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनुहोला।
साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ दुईवटा इलेक्ट्रिक एसयुभीको बारेमा। यो दुईवटा एसयुभी किन, इलेक्ट्रिक एसयुभी किन पनि विशेष छन् भनेदेखि यसको मूल्य नै एकदमै कम मूल्यमा आएको छ। अरू इलेक्ट्रिक एसयुभी हेरिकन चाहिँ यो एसयुभीहरूको मूल्य चाहिँ अरूभन्दा अलिकति कम छ। र त्यसमा पनि यो दुईटा एसयुभी, इलेक्ट्रिक एसयुभी, किनभने आजकल मान्छेहरू अलिकति एसयुभी हेर्न खोज्न थालेका छन् र यो एसयुभी किन लिने, यो दुईटामा कुन चाहिँ लिने, भर्खरै मात्र यो दुईटा एसयुभी लन्च गरिएको छ, एक हप्ता पनि भएको छैन, नाडा अटो सोमा लन्च गरिएको छ। र यो एसयुभीमा के के छ, यो दुईटा एसयुभीमा कुन चाहिँ राम्रो छ, नेपाल र नेपालीहरूको लागि कुन ठिक हुनेछ र यसको ground clearance, motor power, battery range, डाइमेन्सन्सदेखि विभिन्न कुराहरू आज हामी यो दुईटा गाडीको बारेमा भन्न गइरहेका छौँ। यो गाडी रहेको छ बीवाईडीको अटो 2 र नामी भिगो, नामी 06 पनि भनेर भनेको थियो, तर नेपालमा आउँदा चाहिँ नामी भिगो भएको छ। र अटो 2 र अटो 3, अटो 1 पनि छ, तर अटो 2 चाहिँ अटो 1 र अटो 3 को बिचमा रहेको छ भने त्यस्तै नामी भिगो भने चाहिँ नामी 01 नेपालमा एकदमै चलेको ह्याचब्याक रहेको छ, त्यसको चाहिँ अर्को मोडल अलिकति माथिको मोडल रहेको छ। र यी दुईटामा के के छ, युएसपीहरू के के छ, दुईटामा के पाइन्छ, कुनमा कुनमा के पाइन्छ भने कुनमा के फिचर्स पाइन्छ र यसको ग्राउन्ड क्लियरेन्सदेखि लिएर विभिन्न कुराहरू आजको भिडियो हामी कुरा गर्न जाँदैछौँ र भिडियो अन्तसम्म हेरिदिनुहोला। र त्यस्तै तपाईँहरूले भिडियोमा हेरिसकेपछि तपाईँहरूलाई अझै पनि चित्त नबुझेको केही कुरा छ भने तपाईँ तल लेख्न सक्नुहुन्छ, हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सबैभन्दा पहिलो कुरा समानताको कुरा गरौँ। यो के समान छ भने यो दुइटै चाइनिज गाडी हो, यो एसयुभी हो, इलेक्ट्रिक रहेको छ। यो दुइटै 45 लाखभन्दा कम मूल्यको छ र मूल्य कति रहेको छ, के रहेको छ, यो पनि कुरा गर्न जाँदैछौँ। र सबैभन्दा पहिला चाहिँ हामी कुरा गरौँ मोटर र पावर, किनभने गाडी चल्ने भनेको मोटर हो र मोटरले कति पावर दिन्छ, यो दुईटा गाडीमा कुन चाहिँको मोटर ज्यादा छ अथवा कुन चाहिँ पावर बढी छ, यसको पनि हामी कुरा गर्न जाँदैछौँ। र मोटर र पावर किन चाहिँ अनिवार्य छ र किन यसको बारेमा जानिराख्नुपर्ने छ भनेदेखि चाहिँ इलेक्ट्रिक गाडीहरूमा, विद्युतीय गाडीहरूमा इन्जिन हुँदैन र इन्जिन भएको गाडीहरूमा चाहिँ इन्जिनले पावर प्रदान गर्दछ, जुन चाहिँ बिएचपीमा अथवा एचपीमा हुन्छ भने टर्क भने दुइटैको एउटै हो, किनभने त्यो घुम्ने कति घुम्छ भनेर हेर्ने हो टर्क चाहिँ। र विद्युतीय गाडीहरूमा, इलेक्ट्रिक कारहरूमा चाहिँ मोटरले पाङ्रा घुमाउँछ र मोटरको पावर कति छ त भन्दाखेरि चाहिँ दुइटैमा 100 किलोवाट भने नै हुन्छ, किनभने अहिले नेपालमा के ट्रेन्ड चलेको छ भने 100 किलोवाट आवर भन्दा, 100 किलो वाट आवर भन्दा कम अथवा 100 किलो वाट आवरसम्मको गाडी ल्याउँदाखेरि अलिकति त्यो भन्सार शुल्कमा धेरै नै कम पाइने हुनाले अलिकति कम मूल्यमा आउने भएका कारणले धेरै जस्तो गाडीहरू चाहिँ 100 किलो वाट आवरमा आएको छ। र त्यस्तै टर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ नामी भिगोमा 300 एनएमको टर्क रहेको छ भने बीवाईडी अटो 2मा भने 290 एनएमको टर्क रहेको छ। अब हेर्दै जाने हो भने चाहिँ बीवाईडी अटो 2मा चाहिँ 100 किलो वाट आवरको मोटर रहेको छ र नामी भिगोमा 99 किलो वाट आवरको मोटर रहेको छ भने टर्क भने चाहिँ बीवाईडी अटो 2मा कम 290 र नामी भिगोमा चाहिँ 300 एनएमको टर्क रहेको छ। अब यसमा चाहिँ मोटर त 1 किलो वाट आवरको फरक हो, तर टर्क भने चाहिँ 10 एनएमको फरक आएको छ। अब यो चाहिँ खासै यसलाई चाहिँ यति धेरै डिफ्रेन्स अथवा चाहिँ हामीले यो राम्रो यो नराम्रो भन्न सकिँदैन, तर यसमा चाहिँ के छ भनेदेखि जुन गाडी रहेको छ, गाडीले चाहिँ कस्तो पर्फर्म गर्छ त्यो अनुसारले पनि हुन्छ, वेट कतिको छ, कसरी चलाउँछ र आफूलाई आवश्यकता कतिसम्मको चाहिन्छ भन्नेमा फरक पर्छ। विद्युतीय गाडी अथवा इलेक्ट्रिक कारहरूमा अर्को ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ ब्याट्री र यसको पर्फर्मेन्स हो। किन ब्याट्री हेरिन्छ भनेदेखि ब्याट्रीले नै पावर दिएर मोटर घुमाएर गाडी गुड्ने गर्दछ र रेन्ज पनि ब्याट्री अनुसार हुन्छ। र त्यस्तै यो दुईटा गाडीको कुरा गर्नुपर्दाखेरि ब्याट्री बीवाईडी अटो 2मा चाहिँ ब्लेड ब्याट्री दिएको छ, जुन चाहिँ बीवाईडीले आफूले बनाएको एकदमै राम्रो भनेर भनेको छ भनेदेखि नामी भिगोमा चाहिँ लिथियम फोस्फेट ब्याट्री दिएको छ। र त्यस्तै ब्याट्री कति दिएको छ भन्दाखेरि चाहिँ बीवाईडी अटो 2मा चाहिँ 51.13 किलो वाट आवरको रहेको छ भने नामी भिगोमा 51.87 किलो वाट आवरको ब्याट्री रहेको छ। अब यो दुइटैमा ब्याट्री समान रहेको छ। ब्याट्री हेर्ने हो भने क्यापेसिटी दुइटैमा समान 51 51 नै भनौँ अथवा 52 नै दिएको छ। र त्यस्तै रेन्जको कुरा गर्नु पर्दाखेरि BYD auto टूले चाहिँ 345 किलोमिटरसम्म चाहिँ कुद्ने भनेर WLTP range दिएको छ भनेदेखि नामी भिगोले भने चाहिँ 350 किलोमिटरसम्म गुड्ने भनेर चाहिँ WLTP range दिएको छ। र यो दुइटै हेर्ने हो भने चाहिँ ब्लेड ब्याट्री राम्रो भन्छन्, त्यो त अब के छ कसो छ पछि थाहा हुन्छ, किनभने गाडी चलाएको 7-8 वर्षपछि नै ब्याट्री कस्तो छ के छ भनेर थाहा हुन्छ। र त्यस्तै अर्को कुरा हेर्ने हो भने चाहिँ अब रेन्जको कुरा गर्ने भने चाहिँ 5 किलोमिटर चाहिँ नामी भिगोले बढी दिनेछ भनेर भनेको छ। र त्यस्तै पर्फर्मेन्स अर्को कुरा गर्ने हो भने चाहिँ मोटर पर्फर्मेन्स गर्ने हो भने चाहिँ 0देखि 100 किलोमिटर पर आवरसम्मको गतिमा जानको लागि चाहिँ दुइटै गाडीले 9 सेकेन्ड लिन्छ। रेन्ज, ब्याट्री क्यापेसिटीहरू त लगभग लगभग सबै उस्तै छ भने ब्याट्री चार्जिङको पनि कुरा गरौँ, किनभने हामीले घरमा चार्ज गर्छौँ, डिसी चार्ज गर्छौँ, के छ, किनभने कति हामीलाई थाहा छ पेट्रोल जस्तो होइन, 5 मिनटमा पेट्रोल हाल्यो अथवा डिजल हाल्यो गयो, ब्याट्री चार्ज गर्नको लागि टाइम लाग्छ। यो टाइम के छ कस्तो छ ल डिसी चार्ज कतिको फास्ट गर्छ र यसको बारेमा पनि हामी कुरा गर्न जाँदैछौँ। यो दुइटैलाई कम्पेयर गरेर ब्याट्री चार्जिङ पनि छ र गाडी किन्नुभन्दा अगाडि यो पनि हामीले ध्यान दिनै पर्छ कि ब्याट्री चार्जिङ टाइम कति छ, कतिसम्म सपोर्ट गर्छ, यसले पनि एकदमै ठुलो भूमिका खेल्दछ। र त्यस्तै यो चार्जिङको कुरा गर्नु र ब्याट्रीको चार्जिङको कुरा गर्नु पर्दाखेरि चाहिँ BYD auto टूमा पनि टाइप 2 पोर्ट दिएको छ भने नामी भिगोमा पनि टाइप 2 पोर्ट दिएको छ र दुइटैमा 7 किलोवाट आवरको वाल माउन्टेड चार्जर पनि दिएको छ। र अब यसमा चाहिँ के छ भनेदेखि डिसी चार्जिङ दुइटैमा CCS 2 रहेको छ, तर फरक के छ भने BYD auto टूमा चाहिँ 82 किलोवाट आवरसम्मको सपोर्ट गर्छ भनेदेखि नामी भिगोमा 100 किलोवाट आवरसम्मको सपोर्ट गर्छ। र यसले गर्दा के फरक पार्छ भनेदेखि BYD auto टूभन्दा नामी भिगोमा के गरी हामीले फास्ट चार्जिङमा गयो भने चाहिँ 100 किलोवाटसम्मको चाहिँ यसले फास्ट चार्जिङ गर्छ र केही हदसम्म यो चाहिँ BYD auto टूभन्दा बढी चाँडो नै चार्ज हुने गर्छ। र त्यस्तै यो दुवै गाडीहरूले 11 किलोवाट आवरको एसी चार्ज, एसी चार्ज भनेको चाहिँ स्लो चार्ज पनि घरमा जुन हामीले चार्ज गर्छ त्यो पनि सपोर्ट गर्छ र दुइटैको चार्ज हुनको लागि चाहिँ 11 किलोवाट आवरमा 5 घन्टा लाग्छ, किनभने दुइटैको ब्याट्री समान रहेको छ। अब यो ब्याट्री चार्जिङकोमा कुरा गर्ने हो भने चाहिँ नामी भिगोले अलिकति BYD auto टूलाई उछिनेको जस्तो लाग्छ, किनभने चार्ज सपोर्ट चाहिँ यसको 100 किलोवाट आवरसम्म भनेको छ र तर हामीले सुन्नमा आएको चाहिँ 160 भन्दा माथिसम्म पनि नामी भिगोले सपोर्ट गर्छ भनेर भनेको छ। अब के अरे 160 भन्दा माथिसम्म भिगोले डिसी चार्ज सपोर्ट गर्छ भने यो भने त BYD auto टूभन्दा धेरै नै राम्रो मान्न सकिन्छ। र अब त्यस्तै अब कुरा गरौँ डाइमेन्सनको बारेमा। डाइमेन्सन भनेको गाडीको लम्बाइ चौडाइ कति छ, गाडी कत्रो ठुलो छ, ग्राउन्ड क्लियरेन्स के छ, व्हिल बेस कस्तो रहेको छ, यसको बारेमा हामी कुरा गर्न जाँदैछौँ। र गाडी एसयुभी बनाउनको लागि पनि डाइमेन्सनले धेरै नै रोल खेल्ने गर्दछ। र त्यस्तै दुइटै गाडीलाई हामीले सरसर्ती हेर्दाखेरि लम्बाइ भने BYD auto टूको 4310 mm रहेको छ भनेदेखि नामी भिगो 4306 mm रहेको छ। 4 mm मात्र लामो रहेको छ। 4 mm भनेको रौँ बराबर भनेर हामीले सोचे हुन्छ। त्यस्तै यसको चौडाइ भने चाहिँ BYD auto टूको 1830 mm रहेको छ भने नामी भिगोको 1868 mm रहेको छ। झन्डै झन्डै 38 mm चौडा छ नामी भिगो BYD auto टूभन्दा। र त्यस्तै यसको उचाइको कुरा गर्नु पर्दाखेरि BYD auto टूको 1675 mm रहेको छ भनेदेखि नामी भिगोको 1654 mm रहेको छ र उचाइमा भने BYD auto two अलिकति लामो रहेको छ। र अर्को विशेष कुरा हामीले हेर्नुपर्ने भनेको चाहिँ ग्राउन्ड व्हिल बेस हो। र व्हिल बेस भनेको चाहिँ के हो भनेदेखि अगाडिको पाङ्ग्रा र पछाडिको पाङ्ग्राको दूरी कति छ। त्यस्तै BYD auto टूको भने 2620 mm रहेको छ भनेदेखि नामी भिगोको 2715 mm रहेको छ। र त्यस्तै व्हिल बेस अलिकति नामी भिगोको लामो भएका कारण भित्र बस्न सजिलो हुने र अलिकति आरामदायी हुनेछ। तर व्हिल बेस कम भयो भने चाहिँ त्यो ग्राउन्ड क्लियरेन्समा पनि अलिकति सानो ग्राउन्ड क्लियरेन्समा पनि छुने, माटोमा छुने अथवा अलिकति त्यो स्पिड ब्रेकरहरूमा छुने चाहिँ कम हुने जान्छ। र त्यस्तै अब लगेज क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ BYD auto टूमा 380 लिटरको रहेको छ भने नामी भिगोमा चाहिँ 500 लिटर भनेर भनिएको छ। यो चाहिँ मिनिमम रहेको छ। र नामी भिगोमा अर्को एउटा कुरा पनि के पनि छ भने हामीले जब पछाडिको डिक्की खोल्छौँ, डिक्कीको साथसाथै त्यसले खोल्दाखेरि चाहिँ अलिकति यो स्काई र के भनेर पनि भनेको छ। त्यो हामीले पुरै डिक्की खोल्छ भने चाहिँ दुईवटा फ्लिप रहेको छ, तल र माथि, र तलको खोलेर सानो बस्न पनि सक्छ। हामीले जुन पिकअप ट्रकहरूमा देख्छौँ त्यस्तो खोल्न पनि मिल्ने भनेर भनेको छ। र नामी भिगोले चाहिँ लगेजको क्यापेसिटी हेर्ने हो भने चाहिँ 500 लिटरले मजाले जितेको छ। र त्यस्तै त्यही लगेजलाई ठुलो बनाउने सिट फोल्ड गर्यो भने चाहिँ BYD auto टूले बाजी मार्छ, जुनले चाहिँ 1320 लिटरसम्म स्पेस धेरै दिन्छ भने नामी भिगोले चाहिँ 1100सम्म लिटरसम्म मात्र दिन्छ। यसको मतलब के हो भने भित्रको एरिया चाहिँ सिटिङ स्पेस मान्छे बस्ने ठाउँ चाहिँ नामी भिगोमा कम र BYD auto टूमा चाहिँ धेरै भनेर भनेको छ। अब भने नेपालीहरूको एकदमै चासोको विषय ग्राउन्ड क्लियरेन्सको कुरा गरौँ। ग्राउन्ड क्लियरेन्स नेपालीको लागि त एकदमै चाहिने रहेको छ, किन नेपालको बाटो कस्तो छ भन्ने कुरा हामीलाई थाहा छ। र अर्को कुरा भनेको बजारमै पनि धेरै जस्तो हामी अझ काठमाडौँमै हेर्ने हो भने चाहिँ जब अन्डरग्राउन्ड पार्किङमा जान्छौँ त्यहाँबाट निस्किँदाखेरि नै कतिपय गाडीहरू बाहिर निस्किँदाखेरि ठोकिने गर्दछ। त्यही कारणले गर्दाखेरि मान्छेहरूले ग्राउन्ड क्लियरेन्स हेर्छन्। त्यति मात्र होइन कि नेपालमा खाल्डो कति छ के छ, बाटो चिल्लो हुन्छ, हुँदाहुँदै बिचमा ठ्याङ्ग लाएर कतिखेर अफरोड आउँछ, सरप्राइज कतिखेर भइन्छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि ग्राउन्ड क्लियरेन्स पनि नेपालीहरूको लागि एकदमै ठुलो चासो रहेको छ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा नामी भिगोमा 190 mm भनेर भनेको छ भने BYD auto टूमा 200 mm भनेर भनेको छ। अब यो चाहिँ पेपरमा भनेको छ। अब आजकल चाहिँ के पनि हल्ला चलेको छ भने पेपरमा एउटा ग्राउन्ड क्लियरेन्स भन्ने, गएर नाप्दाखेरि अर्को निस्किने, लेडन अनलेडन। अब लेडन भनेको चाहिँ मान्छेहरू भित्र बस्दा सामान राख्दा अलिकति तल धेरै जाने र खाली ठाउँ बस्दाखेरि माथि आउने। त्यही कारणले गर्दाखेरि धेरै जस्तो यो ग्राउन्ड क्लियरेन्सकोमा चाहिँ अलिकति मान्छेहरू कन्फ्युज हुनु भइरहेको छ। र यसमा पनि के छ कसो थाहा छैन। अब विदेशी हेर्ने हो भने चाहिँ नामी भिगोको अर्कै ग्राउन्ड क्लियरेन्स देखाएको छ भने नेपालमा अर्कै देखाएको छ, BYDहरूको पनि त्यस्तै छ। तर ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ जम्मा 10 mm को फरक रहेको छ हामीले नेपालमा पाइने गाडीहरूमा हामीलाई दिएको जानकारी अनुसार। र त्यसमा पनि एउटा कुरा के छ भने नामी भिगोको यो जुन will base रहेको छ त्यो चाहिँ अलिकति लामो भएका कारण, ग्राउन्ड क्लियरेन्स कम भएका कारण ठोकिने सम्भावना BYD auto 2 भन्दा बढी हामीले देखेका छौँ। अहिलेसम्म त हामीले सबै कुरा देखिसक्यौँ, सबैमा एक आपसमा कडा टक्कर रहेको छ। अब भने हामी कुरा गरौँ मूल्यको। मूल्य कति पर्छ यो दुईटा गाडीहरूको र मूल्य अनुसारको यो गाडीहरू भ्याल्यु फर मनी हो कि होइन, यसको बारेमा नि कुरा गरौँ। किनभने सबैभन्दा पहिला त हामीले मूल्य नै हेर्ने हो र जहिले पनि हामीले भिडियोमा के भन्ने गर्दछौँ भनेदेखि कुनै पनि कुरामा मूल्य आफ्नो पैसा लगाउँदै हुनुहुन्छ भने घाँटी हेरेर हाड निल्नुहोस् र त्यो मूल्यको उचित दाम तपाईँले पाइराख्नु भएको छ कि छैन त्यो पनि हेर्नु पर्यो। अब यसमा पैसाको कुरा गर्नुपर्दा BYD auto 2 को टप भेरिएन्टको कुरा गरौँ है। टप भेरिएन्टको मूल्य भने 43,99,000 भनेको छ, 44 लाख हामी दिउँ। र त्यस्तै नामी भिगोको 41,99,000 भनेको छ, 42 लाख भनौँ। र यसमा चाहिँ हामीले सिधा सिधा 2 लाखको भिन्नता पाउँछौँ। अब यो 2 लाखको भिन्नतामा हामीले के पाउँछौँ त अटो टूमा भन्दाखेरि एउटा ब्रान्ड नेम, नेपालमा अटो 3 जसरी चलेको थियो ब्रान्ड पहिला बनाइसकेको छ र विश्व बजारमा सबैभन्दा धेरै विद्युतीय गाडी बिक्री गर्ने BYD भन्ने एउटा ब्रान्ड पाउँछौँ। र अर्को 2 लाखमा के पाउँछ, अलिकति ठुलो ग्राउन्ड क्लियरेन्स पाउँछौँ र साथसाथै BYD को टेक्नोलोजी पाउँछौँ, ब्लेड ब्याट्री पाउँछौँ। त्यो भन्दैमा 2 लाख रुपियाँ कम हुँदैमा नामी भिगो केही नपाउने भन्ने होइन। नामी भिगो पनि एउटा डोङफेङ भन्ने कम्पनीको रहेको छ, चाइनिज कम्पनीको, त्यो पनि एकदमै राम्रो हो। र 2 लाख कममा नै हामीले ग्राउन्ड क्लियरेन्स अलिकति चित्त बुझ्दो छ, ठिक छ भन्यो भनेदेखि पनि हेर्ने हो भने रेन्ज पनि 5 किलोमिटर बढी नामी भिगोमा र ब्याट्री साइज पनि अलिकति ठुलो र दुईटैमा एसयुभी साइजदेखि लिएर सबै कुरा हेर्ने हो भने चाहिँ नामी भिगो पनि राम्रै हामी देख्न सक्छौँ। 2 लाख रुपियाँ कम दिएर पनि नामी भिगो लिन सक्छौँ। र दुईटाको कुरा गर्नुपर्दाखेरि चाहिँ अन्य धेरै थुप्रै ऊहरू छ, फिचर्सहरू छ, युनिक फिचर्स। जस्तै नामी भिगोको युनिक फिचर्स कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ त्यो।
त्यो जुन सिटको रहेको छ, यसलाई चाहिँ अब त्यो फङ्सन भन्छ, त्यो सिट रहेको छ, त्यो चाहिँ सिट मेमोरी सिट भनेर भन्छ। जुन सिट चाहिँ ड्राइभरले एकपल्ट बनाइसकेपछि त्यो सिटलाई फेरि बनाइरहनु पर्दैन, आफ्नै ठाउँमा गएर सिट चाहिँ हाइटदेखि लिएर सबै कुरा आफै एडजस्ट हुन्छ आफ्नै बनाएपछि। त्यो फङ्सन चाहिँ बिवाइडीमा छैन। र फिचर्सहरू हेर्ने भने चाहिँ नामी भिगो अलिकति बढी हो कि जस्तो पनि लाग्छ, किनभनेदेखि नामी 01 पहिला आएको थियो, त्यसमा पनि एकदमै धेरै फिचर्सहरू थियो र राम्रो फिचर्स हेर्ने हो भने चाहिँ नामी भिगोमा पनि फिचर्सहरू अलिकति धेरै दिएको छ। तर एउटा कुरा के छ भनेदेखि नामी भिगो पनि फ्रन्ट will drive हो भनेदेखि बिवाइडी अटो 2 भने फ्रन्ट will drive नै रहेको छ। र यो दुवै गाडीहरू फ्रन्ट will drive भएका कारणले गर्दाखेरि मानिसहरूले चाहिँ अहिले रियर will drive खोजिरहेका छन् र किनभने रियर will ड्राइभमा धेरै नै फाइदाहरू छन् फ्रन्ट will ड्राइभभन्दा। रियर will drive राम्रो रहेको छ, किनभने नेपालमा उकालो ओह्रालो गर्दाखेरि रियर will ड्राइभले एकदमै राम्रो काम गर्छ र यो दुवै भने चाहिँ फ्रन्ट will drive रहेका छन्। अन्य धेरै कुराहरू त सामान्य नै छन्, समानता नै रहेको छ। त्यही कारणले गर्दाखेरि धेरै फिचर्सहरू बनाए, सबै एभ्री डिटेलमा गयो भने त यो भिडियो 1 घन्टाको हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी तपाईँहरूलाई के भन्न जाँदैछौँ, कुन लिने र भ्याल्यु फर मनी कुन छ भनेर हामीले सरसर्ती अहिले अन पेपर हेर्ने हो भने चाहिँ नामी भिगो रहेको छ, किनभने दुइटैमा फ्रन्ट will drive, दुवैको रेन्ज पनि उस्तै उस्तै, ब्याट्री पनि उस्तै, सबै कुरा उस्तै, तर एक दुईवटा कुरामा चाहिँ नामी भिगो माथि रहेको छ। जस्तै फिचर्सहरूको कुरा गर्नुपर्दाखेरि अलिकति नामी भिगो माथि रहेको छ र सबैभन्दा ठुलो कुरो त 2 लाख रुपियाँ कम रहेको छ। र साथीहरू, यति दिमागमा लगाउनुहोस् कि 2 लाख रुपियाँले हामीले कति वर्षसम्म यो गाडीलाई चार्ज गरेर चलाउन सक्छौँ, यो कुरा हामीले दिमागमा राख्न सक्छौँ। र बिवाइडीको नाम भन्दैमा, ब्रान्ड भन्दैमा बिवाइडीतिर जान सक्नुहुन्छ भने जानुहोस्, 2 लाख रुपियाँ तपाईँलाई केही छैन भन्ने कुरा जान सक्नुहोस्। तर हामीले देखेको चाहिँ अलिकति नामी भिगो पैसाको कारणले गर्दाखेरि बिवाइडी अटो 2 भन्दा चाहिँ राम्रो देखेका छौँ। त्यसमा बिवाइडी अटो 2मा भएको भनेको नामी भिगोभन्दा अलिकति हेर्न लागेको भनेको बिवाइडीको ब्रान्ड, ब्लेड ब्याट्री हो र त्यस्तै ग्राउन्ड क्लियरेन्स हो। अब यो तिनवटा कुरामा तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ र पैसा पनि कम तिर्न चाहनुहुन्छ भने चाहिँ नामी भिगो तपाईँले आँखा चिम्लेर लिए हुन्छ। तर यो दुईवटा मात्र होइन, के गरी 44 लाखमा अझै जान सक्नुहुन्छ भने 44 लाखमा त एमजी S5 नै रहेको छ, अर्को प्रपर एसयुभी, यिनीहरूभन्दा अलिकति ठुलो, तर त्यो भने चाहिँ बेस भेरिएन्ट रहेको छ, जसको रेन्ज पनि 350 जति नै रहेको छ। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।